Hello guys, welcome to my YouTube channel. आज चाहिँ अब म यहाँ युके आइसकेको छु अनि अहिले चाहिँ म युनिभर्सिटी जाँदैछु। मेरो युनिभर्सिटी चाहिँ इस्ट लन्डन हो। अब यताबाट ट्रेन स्टेसन गएर युनिभर्सिटी जाँदैछु।
कति बेला आएर तिमीलाई ट्रेनबाट?
यसरी चट्ट पारेर माथि ग्रिन जलिरहेको छ। यति बेला चाहिँ रोड क्रस गर्ने होइन गाइजहरू। यता सबिन साथी अनि यता चाहिँ अस्मिता दी, दुवैजना चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डनको हो। अब दिदी र साथीसँग जाँदैछु। त्यही हो, अब युनिभर्सिटीमा को को भेटिन्छन्। अब आज नयाँ साथी बनाउनु पर्यो। First day of my university होइन, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। गाइजहरू, अब हामी चाहिँ ट्रेन स्टेसनतिर पुग्दैछौँ।
माइनस ल्याम्मै हानेको छ भने त के गर्नु?
अब यताबाट ट्रेन चढेर
त्यो भन्नु नि हाम्रो
माइनस धेरै धेरै हानेको छ भने के गर्नु?
माइनस धेरै हाने रहेछ भने अब त्यही हो साथी, के गर्नु, तनाव।
के गर्नु?
तिम्रो ओस्टर छ, मोन्जु भन्छ छैन?
खै प्रशान्तले, खै दि प्रशान्तले कहाँबाट बनाइदिएको छ?
अस्ति हामीले ट्यापिङ गऱ्यौँ, ट्याप नगरे त।
तिम्रो मोन्जु भयो भने तिम्रो त एप्पल हो नि त, डाइरेक्ट हाम्रो फोनबाट यस्तो गरेर क्लिक गर्नु मिल्छ क्या।
मेरो डिभाइस छैन, खोलेको छैन।
अनि खोल्न मिल्छ मन्जु सेयर कोड बिना?
सेयर कोड बिना, ए सेयर कोड चाहिन्छ होला है साथी।
त्यही भने सेयर कोडै नआएर तनाव छ नि the. Share code आइदिया भए त दि मिल्थ्यो होइन?
म ए तिमीलाई मोन्जो गर्दाखेरि रेफर कोडमा मैले मेरो रेफर कोडमा पाएँ भने तिमीलाई 10 पाउन्ड आउँछ, मलाई 10 पाउन्ड आउँछ।
हो ल दि, त्यो गर्नुपर्छ है त।
भेटिँदैन फेरि।
ओके, तिम्रो सेयर कोड चाहिँ सुरुमा।
हस् दि, भइहाल्छ नि। साथीले चाहिँ वेस्टर कार्डमा पैसा पाउन्ड हाल्दैछ है त, हालिसक्यो। अब गाइजहरू, अब हामी चाहिँ यहाँ ट्याप गरेर जान्छौँ। ल है, हाम्रो सबिन साथी यता बसिसकेको छ, हामी यता दि है त। दि चाहिँ ट्रेनभित्र मुसु मुसु हाँसेर बसिरहेको छ एकछिन त। अब हामी चाहिँ ट्रेनभित्र बसिसकेका छौँ। यो ट्रेन चाहिँ डाइरेक्ट हाम्रो युनिभर्सिटी नजाने रहेछ। अब यहाँबाट अर्को स्टेसन गएर ट्रेन चेन्ज गरेर अनि त्यहाँदेखि फेरि ट्रेन चढेर युनि पुगेर म तपाईँहरूलाई हाम्रो युनि कस्तो छ त देखाउँछु है गाइज। अब यता चाहिँ हामी ट्रेनबाट झरेर अर्को ट्रेनको लागि वेट गर्दैछौँ। त्यो ट्रेन चाहिँ आउनु हल्का टाइम लाग्ला जस्तै छ। आज चाहिँ हाम्रो युनि 9 बजेदेखि छ, अहिले चाहिँ 8:30 भइसकेको छ। अब हल्का ढिलो भएको जस्तै छ, तर नि केही छैन, ठिकै छ। अब आइहाल्छ, 1 मिनटमा आउँदै रहेछ। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ होइन, 1 मिनटमा आउँदै रहेछ होइन ट्रेन चाहिँ। त्यही हो गाइस, के गर्नु, यस्तै छ जिन्दगी लन्डनमा, भागदौड छ क्या, एकदमै भाग्नुपर्छ, दौडिनुपर्छ सबै कुरा। तलदेखि माथि ट्रेन स्टेसन एकदमै भागिराख्नुपर्छ, दौडिराख्नुपर्छ लन्डनमा, गाह्रो छ नि। त्यही हो गाइजहरू, त्यही हो, यसरी कुदिराख्नुपर्छ होइन, के गर्नु।
प्लेटफर्म नम्बर 2 त यहीँ छ त, कहाँ हो तिमी?
त्यही भने प्लेटफर्म नम्बर 2 माथि देखाइरहेको छैन नि, प्लेटफर्म नम्बर 1 र 2 त माथि छ त।
प्लेटफर्म कहाँ हो यो?
ओ प्लेटफर्म नम्बर 1 माथि हो,
यतै हो कि माथि नै हो?
माथिबाट चढ्नु पर्छ।
प्लेटफर्म नम्बर 1 र 2 माथि रहेछ। यहाँ सबिन साथीले चाहिँ फेरि तल ल्याएर अब कुद्नु परिरहेको छ है गाइस, किनकि माथि ट्रेन आइसकेको छ। छुट्यो कि क्या हो? यही हो। सबिन त उता गयो त दि। ओ सबिन, यो होइन रे,
होइन र?
हो र?
यो हो कि प्लेटफर्म? यहाँ हेर त, प्लेटफर्म नम्बर 2 स्टार्ट हो। This is the platform 2.
Oh yeah.
Platform number 2.
केटाले मिस गरायो नि एउटा ट्रेन, अब
अब यता जाऊ।
गाह्रो छ यार,
Cyprus, yeah. So the next train takes you to Cyprus.
के गर्ने, यस्तै छ जिन्दगी।
भागदौड। हामीलाई चाहिँ अहिले खैरेले ट्रेन चढ्न त हेल्प गरिसकेको छ। खैरेहरू नि जे होस् एकदमै हेल्पफुल हुने रहेछन्। त्यही हो, एउटा खैरेले चाहिँ हामीलाई चट्ट पारेर यो ट्रेन चाहिँ जान्छ भनेर हेल्प गर्यो होइन।
तर हिजो म गएको त्यो ट्रेन छ नि, डाइरेक्ट गएको कि बेक्टनमै, त्यहीँबाट चढेको म क्लासमा जान्छ नि बेक्टन डाइरेक्ट।
कति टाइम पुग्यो?
कति 20 मिनट जस्तो लाग्यो होला।
आज चाहिँ कति जति टाइम लाग्ला अब चाहिँ?
सेम।
10 मिनट, 10 मिनट, 10:30 पुगिन्छ। 3, 4, 5 मिनट, 15 मिनटमा कल 5 मिनटमा यसरी आइडी कार्ड चेक लिएर छिटो गर्ने।
अब
कहाँ कहाँ अनि आफ्नो आइडी कार्ड कहाँ हुन्छ अरे?
तिम्रो चाहिँ आइडी कार्ड मालबर्न हाउस उता लाइब्रेरीको छ नि, लाइब्रेरीको थर्ड बिल्डिङ जाने, त्यहाँ अफिस छ, त्यहाँ छ।
जाउँला एकछिन।
म मेरो त झन् जेस कस्तो स्ट्रिक्ट छ, अब हेऱ्यो भने त्यहाँ 15 मिनट ढिलो आयो भने don't come to my class भनेर, come to next class भनेर डाइरेक्ट
अँ। के कहाँ 15 मिनट ढिलो आउँछ त अनि?
र
आइटेनै गर्छु।
15 मिनट ढिलो हुँदैन।
मेरो त आज फर्स्ट डे हो होइन गाइजहरू, अब युनिभर्सिटीको ढिलो होला जस्तै छ, अब केही छैन, ठिकै छ।
साथै ढिलो हुँदैन। Rules are meant to be broken.
त्यही हो।
Oh my God.
साथीले फेरि कडा अङ्ग्रेजी दिइहाल्यो त है त। अहिले यो भ्लगको तालमा मैले ट्याप आउट गर्नै बिर्सिसकेको थिएँ, अन्त धन्न फाइनमा परेन। साथीले चाहिँ सम्झाइहाल्यो ट्याप आउट गर्नलाई, अनि ट्याप आउट गरेर आएको। यो ट्याप आउट नगऱ्यो भने चाहिँ ल्वात्तै पैसा काट्ने रहेछ क्या, अनि सक्यो। अस्ति पनि त्यही भएको, आज धन्नै त्यही हुन लाग्थ्यो, बचिहालेँ। अब युनितिर जाँदैछु, अब हेरौँ। आज सब प्र्याक्टिकल छ क्या, 9 बजेदेखि 6 बजेसम्म छ क्लास। धेरै चाहिँ प्र्याक्टिकल छ। अब आज फर्स्ट डे हो, के के पढायो के के गरायो मलाई केही पनि थाहा छैन। अब हेरौँ न, अब युनि गएर नै के के हुन्छ। अब thank you. खै यो के दिया हो के दिया हो होइन, ब्रेकफास्टको रहेछ। पैसा दिए भए त ब्रेकफास्ट खानुहुन्थ्यो नि त, पैसै छैन। अनि यो दिएर चाहिँ के काम त होइन, यस्तै हो। अब युनितिर लाग्दैछु ल है गाइज, अब म क्लास खोज्छु। यो युनिभर्सिटी पनि कस्तो ठुलो रहेछ। अब मेरो क्लास चाहिँ कुन बिल्डिङमा छ त्यो हेरेर अब भ्लग चाहिँ पछि गर्छु है त। सो गाइज, 2 घन्टाको प्र्याक्टिकल पछि चाहिँ 2 घन्टा ब्रेक भएर अनि सेमिनार थियो। सेमिनारमा चाहिँ एकदमै अल्छी लाग्यो, अनि म सेमिनार बङ्क हानेर यता केटाहरूसँग हाम्रो युनिभर्सिटी अगाडि चट्ट पारेर पुरै नदी नै छ क्या हाम्रो युनिभर्सिटीबाट चाहिँ चट्ट यस्तो दामी भ्यू देखिन्छ। अनि अब यता भ्यू हेर्दै केटाहरूसँग गफ हान्न म निस्किदिएको होइन। के गर्नु, युनिभर्सिटीको सेमिनार कति एटेन्ड गर्नु गाह्रो छ। यताबाट होइन गाइज, हाम्रो युनिभर्सिटी अगाडि नै एयरपोर्ट छ क्या, अनि यसरी प्लेन उडेको जति बेला नि हेर्न मिल्छ क्या। यता उता चाहिँ पुरै हाम्रो एयरपोर्ट हो है त यो युनिभर्सिटीबाट मस्त। हामी चाहिँ क्लास बङ्क हानेर निस्किसकेका छौँ होइन। 4 घन्टाको क्लास बाँकी नै थियो। अब नेपालको जस्तो होइन नि त, क्लास छिरिसकेपछि बस्नै पर्छ भन्ने छैन क्या। यहाँ चाहिँ एटेन्डेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब ठ्याक्क एटेन्डेन्स गरियो अनि क्लासबाट यस्तो अल्छी लागिरहेको थियो, अनि निस्केर हिँडिदिइहालेको म। अनि केटाहरू अगाडि यस्तो हिँडिरहेछन्, के गर्नु, त्यही हो। त्यही क्लास चाहिँ गइराख्नुपर्छ, पढिराख्नुपर्छ भन्ने छैन। सर पारेर क्लासभित्र जाने, एटेन्डेन्स गर्ने अनि निस्किने। प्राय केटाहरू यस्तै यस्तै गरेर आउँछन्। अब यहाँदेखि एकदमै भोक लागिसकेको छ, खाजा खान जानु पर्यो। हेरौँ कता जान्छौँ, म तपाईँहरूलाई देखाइहाल्छु। हामी चाहिँ ट्रेन स्टेसनबाट झरेर खाजा खाने ठाउँ गएर खाजा खाएर अब घरतिर जाँदैछौँ। खाजा खाएको चाहिँ देखाउन पाएन किनकि एकदमै भोक लागेको थियो क्या। हिजो राति 12 बजे खाना खाएको, अहिले 2-3 बजिसक्यो। त्यति बेलासम्म कफी बाहेक केही खाएको थिएन। अनि एकदमै भोक लागेर खाजा मगाएर जाम खाजा खाएर खाजा खान हतार हतार गरेर खाइहालेको। भिडियो बनाउने ध्यानै भएन। त्यहाँबाट निस्केर अब हामी रुमतिर जाँदैछौँ। रुम चाहिँ यहाँदेखि 2 मिनट मात्र लाग्छ। त्यही हो, आजको लागि भ्लग यति नै। Thank you for watching है त।